आदरणीय साथीहरू, म चाहिँ आज चैते दशैंको दशमी तिथिको दिन झापाको पाउपाथिभरा मन्दिरमा चाहिँ दर्शनको लागि आइसकेको छु। यो झापाको पाउपाथिभरा मन्दिर एकदम शक्तिले भरिपूर्ण माता देवी को चाहिँ मन्दिर हो। यहाँ सम्पूर्ण भक्तजनहरूको चाहिँ आज घुइँचो लागेको छ। यो चाहिँ झापाको बिर्तामोडदेखि पूर्व र चारालीको बिचमा चाहिँ चारालीको नजिकै चाहिँ यो रहेको छ। माता पाथिभरा देवीको चाहिँ दर्शनको लागि हामी उपस्थित भइसकेका छौँ। हजुरहरूले पनि माता पाथिभरा देवीको दर्शन गरेर हजुरहरूले पनि पुण्य प्राप्त गर्नुहोला। माता देवी के अरे पाथिभरा देवी माताको शक्ति हजुरहरूको सामु सदा रहिरहोस्। सबैजना साथीहरूलाई हजुरहरूलाई thank you so much भन्न चाहन्छु हेरिदिनु भएकोमा। दर्शन गरिदिनु होला मन्दिरको। हजुरहरूलाई म क्रमशः पाथिभरा मन्दिरभित्र प्रवेश गरेर देखाउँदैछु। मैले पूजासुजा चाहिँ अघि गरिसकेको छु। अब चाहिँ यो भिडियो हजुरहरूलाई बनाउन गइराखेको छु।
राजन,
भक्तजनहरू चाहिँ पछि घुइँचो छ।
सुनिता र
आज दशमी पनि परेको र शनिबार पनि परेको कारणले गर्दाखेरि एकदम दर्शनको लागि चाहिँ भक्तजनहरूको चाहिँ भिडभाड निकै रहेको छ।
राजन कार्कीज्यू कहाँ
अघि बिहानैदेखिको भिडभाड थियो, अहिले चाहिँ लगभग
बिना पत्ता रु 100। धेरै धेरै धन्यवाद छ राजन, सुनिता र राजु,
आइसकेको छ। अब यहाँ मन्दिरभित्र चाहिँ यो मूल गेट चाहिँ आइसकेको छ।
राजन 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 अनि देखिने राजन कार्कीज्यू धेरै धेरै धन्यवाद छ सानो बाबुहरूलाई।
हजुरहरू यहाँ हल्ला खल्लाले हजुरहरूले यहाँ सुन्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ प्रवेशद्वार छ।
माताले सधैँभरि कल्याण गरून्, धेरै धेरै पढ्नु बाबुहरू।
यहाँ चाराली पाथिभरा पाउ पाथिभरा यो झापामा रहेको छ।
जय जय।
पर्यटकका दृष्टिकोणले माता पाथिभरा देवीको मन्दिर चाहिँ सजाउ भएर राखेको छ। भक्तजनहरू चाहिँ यहाँ भरिभराउ लाइनबद्ध राखेर पूजाको लागि चाहिँ उपस्थित भइसक्नु भएको छ।
बद्री ठाकुरज्यू, दिपेन्द्र कुमार ठाकुरज्यू, उहाँले क्युआर 500 रुपियाँ गर्नुभएको छ।
सबै पाथिभरा देवीहरू।
लहानबाट फेरि टाढाबाट आएर धेरै धेरै धन्यवाद छ।
यता चाहिँ गणेश र सरस्वतीको चाहिँ मूर्ति रहेको छ।
दिपेन्द्र कुमार ठाकुरज्यूलाई, उहाँलाई माताले सधैँभरि आशीर्वाद दिउन्।
यहाँ हजुरहरूले गणेश सरस्वतीको मूर्तिलाई चाहिँ हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ।
राधे राधे। यसै गरी मणि ओझाज्यू कनखै 5बाट रु 200 अर्पण गर्नुभएको छ।
दर्शन गर्ने दर्शनार्थीहरूको चाहिँ भक्तजनहरूको चाहिँ यहाँ एकदम घुइँचो छ, लाइन धेरै लामो छ।
मणि ओझाज्यूलाई धेरै धेरै धन्यवाद छ।
माता पाथिभरा देवी शक्ति प्रदान गर्ने देवी माता आमा देवीको मन्दिर चाहिँ हामी आइसकेका छौँ।
माताले सधैँभरि कल्याण गरून्। राधे राधे।
यहाँ चाहिँ मुख्य पाथिभरा देवी माताको चाहिँ मन्दिर मुख्य मन्दिर चाहिँ यहाँ मूर्ति चाहिँ रहेको छ।
उता सबै पूजा गरिसक्ने, धुप बाती बाहिर लास्टमा फोटो
यहाँ सम्पूर्ण भक्तजनहरू चाहिँ दर्शन गर्नको लागि भिडभाड हुनुहुन्छ। टाढा टाढादेखि आउनुभएको छ यहाँ दर्शन गर्नको लागि। हजुरहरू पनि टाढा टाढाबाट आएर माता पाथिभरा
सरौँ सरौँ
पाउ पाथिभरा माता देवी को चाहिँ के अरे दर्शन गर्न सक्नुहुन्छ।
पानी नचढाइदिनु है, दुध र पानी शिवजीलाई।
अब यहाँदेखि चाहिँ हेर्नु होला, यहाँ सबै मन्दिर फुटाउनु यहाँ मन्दिर परिसर यहाँ छ। एकदम जङ्गल हरियाली जङ्गलको बिचमा रहेको यो पाथिभरा महादेवी भगवतीको सबैजनाले दर्शन गर्नुहोला। यहाँ सूर्य भगवानको चाहिँ शालिग मूर्ति रहेको छ। यहाँ एकदम रमाइलो शक्ति प्रदान गर्ने माता पाथिभरा पाउ पाथिभरा देवीको चाहिँ मन्दिर परिसरमा चाहिँ आइसकेको छु म। हजुरहरू पनि आएर चाहिँ दर्शन गर्नुहोला। यहाँ विष्णु लक्ष्मीको दर्शन गर्नुहोला हजुरहरूले। ओम नमः शिवाय। यहाँ हनुमानजीहरू पनि हुनुहुन्छ है। बाँदरहरू पनि प्रशस्तै छन् जङ्गल भएको कारणले गर्दाखेरि।
राधे राधे। गणेश बहादुर कार्कीज्यू आज उहाँको जन्मोत्सव परेको छ। जन्मदिनको धेरै धेरै शुभकामना छ उहाँलाई।
आज
दीर्घ जीवनको हामी कामना गर्दछौँ। माताले सधैँभरि कल्याण गरून्।
चैते दशैंको दशमी दिन भएर पनि यहाँ भिडभाड रहेको छ।
राधे राधे।
मन्दिर भिडभाड छ। यता चाहिँ शिव भगवानको पनि हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ। ओम जय शम्भु कैलाशपति भगवान, हर हर महादेव शम्भु कैलाशपति भगवान, हर हर शम्भु। हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ। अब यहाँ पाउ पाथिभरा भनेपछि पाउ पाथिभरा देवीको चाहिँ पाउहरूको चाहिँ यहाँ हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ। 1 2 3 4 5 5 पाउहरू चाहिँ हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ। 5 पाउहरू।
प्रवीण मासपटलज्यू इटहरी 9बाट 105 अर्पण गर्नुभएको छ। प्रवीण मासपटलज्यूलाई धेरै धेरै धन्यवाद छ। सम्पूर्णमा उन्नति प्रगतिको कामना गर्दछौँ र माताले सधैँभरि कल्याण गरून्।
ओम जय पाथिभरा देवी माता भगवती।
धन्यवाद।
यहाँ फलफुल चोर्न आएर उहाँ हेर्नु न, उहाँ फलफुल चोर्न आएर फेरि धार्मिक गुणले चाहिँ धार्मिक शक्तिले भरिपूर्ण आमा पाथिभरा देवीको मन्दिर मूर्ति पनि यहाँ अगाडि अवस्थित छ। हजुर सबैजनाले दर्शन गर्नुहोला, आशीर्वाद माग्नुहोला। हजुरहरूले चिताएको सबै पुगोस्, हाते ताते सबै पुगोस्। हजुरहरूले
सीमा सिटौलाज्यू बिर्तामोड 4बाट 105 रुपियाँ अर्पण गर्नुभएको छ। आज उहाँको शुभ दिन सोमबार सारेर तिथि बारहरू परेको छ। दशमी तिथि
बोक्नै नसकी लगेर उहाँ बोक्न सक्ने हुनु परेन।
हाल्नुभएको अवसरमा यता दिनुभएको छ। धेरै धेरै धन्यवाद छ। तपाईँको उन्नति प्रगतिको हामी पनि कामना गर्दछौँ। माताले सधैँभरि कल्याण गरून्।
सबैजना दर्शनार्थीहरूको चाहिँ यहाँ भिडभाड एकदम रहेको छ। सबैजनाले माता पाथिभरा देवीको दर्शन गरेर शक्ति प्रदान गर्नु, देवीहरूले शक्ति प्रदान गर्नुहोस् हजुरहरूले सबैजनालाई। हजुरहरू पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरू आएर चाहिँ मन्दिरमा चाहिँ दर्शन गर्न सक्नुहुन्छ।
आमा मान्यज्यू कन्याई आशाबाट 150 रुपियाँ अर्पण गर्नुभएको छ।
टाढा हुनुहुन्छ भने यही भिडियो मार्फत दर्शन गर्नु सक्नुहुन्छ हजुरहरूले।
माताले सधैँभरि कल्याण गरून्, ज्ञान धेरै धेरै आयु गरून्, संसारमा तपाईँले सधैँ आइरहनु, भक्ति गरिरहनु, भक्ति
यता अब बाहिरपट्टि निस्किँदैछौँ। यता भित्र मूलद्वार सकेर बाहिरपट्टि छ। यता चाहिँ बाहिरपट्टिको साइड, बाहिर चाहिँ अब राधाकृष्ण मन्दिर, सरस्वती माताको मन्दिर रहेको छ। बाहिरको साइडमा अगरधुपहरू चाहिँ बाहिर दीपहरू अगरधुपहरू बाहिर जलिन्छ। यहाँ नौ ग्रहको पूजा, यता अर्को यता नौग्रह पूजा हुन्छ। धुप अगरबत्ती चाहिँ यहाँ बाल्दै हुनुहुन्छ सबैजनाले। बाँदरहरू पनि प्रशस्त देख्न पाइन्छ यहाँ। यहाँ चाहिँ राधा कृष्ण मन्दिर मूर्ति रहेको छ, सरस्वती माताको मूर्ति रहेको छ यहाँ चाहिँ। हजुर सबैजनालाई सरस्वती माताले ज्ञान बुद्धि र विद्या यी धनी सरस्वती माताले हजुरहरूलाई दिउन्। ओम सरस्वती माता नमो नमो, ओम सरस्वती माता नमो नमो। सबैजनालाई विद्या प्रदान गर्नुहोस् सरस्वती माताले। बाहिरको दृश्य पनि एकदम रमाइलो छ साथीहरू। जङ्गलै जङ्गल, वरिपरि जङ्गल, बाँदरहरू प्रशस्तै छन्। फलफुल चोरेर लगेर यहाँ हैरान बनाएका छन्। चराको फलफुल खान आउँछन्। जङ्गलहरू भरिपूर्ण वरिपरि जङ्गल बिचमा पाउ पाथिभरा चारहली, पाउ पाथिभरा चारहलीकै छेउमा पर्छ। जिस्काउनु हुँदैन। बाँदरहरू चाहिँ धेरै छन्, आमा छोरीहरू बच्चा हेरेर बसेका छन् हौ।
सबैको बाँदर पछाडि पछाडि आइरहेको।
चामल खाइरहनु भएको छ हनुमानजीले यहाँ। खानु खानु खानु, चामल मजाले खानु ल। झन्डै पो खायो त साथीहरू, मलाई झन्डै पो टोक्ने रिसाएर अब म भागेँ।
आयो है टोक्ला नि।
आउनु भयो उहाँ चाहिँ। मलाई त यत्रो यसो गरेर पो आयो त, मलाई डर देखा, डर खुवायो मलाई त मङ्कीले। लु साथीहरू सबैजनाले हेर्नु होला, पाउ पाथिभरा चारहलीको चाहिँ झापाको चारहलीमा रहेको चाहिँ पाउ पाथिभराको मन्दिर वरिपरि रमणीय स्थान। हजुरहरू टाढाबाट हेर्नु भने चाहिँ यहीँ भिडियो मार्फत हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ। नजिकै हुनुहुन्छ भने चाहिँ आएर हेर्न सक्नुहुन्छ। यहाँ भाइहरू पनि उहाँ आउनुभएको छ। कहाँबाट आउनुभयो भाइहरू? बिर्तामोडबाट। नजिकैबाट आउनुभएको रहेछ। सबै नजिक टाढा सबैतिरबाट आउनुभएको छ यहाँ सबैजना दर्शनको लागि। बहिनीहरू पनि आएर दर्शन गरिवरी यहाँ अघि। हजुर, यो चाहिँ युट्युब च्यानल हो, युट्युब च्यानल हो यो चाहिँ। ल सबैजनालाई हजुरहरू कहाँबाट आउनुभएको होला बहिनीहरू? बिर्तामोडबाटै आउनुभएको नि, नजिकैको प्रायः आउनुहुन्छ। टाढादेखि पनि गाडी रिजर्भ गरेर टाढा टाढादेखि पनि आउनुहुन्छ। यता जङ्गलभरि निङ्ग्रो पनि पाइन्छ। यहाँ भाइले निङ्ग्रो पनि खोजेर ल्याइसक्नु भएको छ। अब यहाँ यता हनुमानजीको मन्दिर, हजुरहरूले हनुमानजीको चाहिँ मूर्ति पनि देख्न सक्नुहुन्छ हजुरहरूले।
150 रुपियाँ अर्पण गर्नुभएको छ।
जय हजुर हनुमान, बजरङ्ग बलीजी हनुमानजी, ओम जय हनुमान, बजरङ्ग बली हनुमान शक्ति दिनुहोस्।
फेरि शाह अमितलाई धेरै धेरै धन्यवाद छ। माताले कल्याण गरून्। राधे राधे।
हजुरहरूले चाहिँ के अरे जय हनुमानको दर्शन गर्न सक्नुहुन्छ। यहाँ भाइ पनि यहाँ नानी बेबीलाई बोकेर बसिरहनु भएको छ। बेबीले चाहिँ उता फर्केको फर्कै, यता हेर बेबी, यता हेर्नु न त, अनि उता फर्केको फर्कै भयो बेबीले हेरेन। ल साथीहरू,
इच्छा लिम्बूज्यू मेची नगर 7बाट 150 रुपियाँ अर्पण गर्नुभएको छ।
एक राउन्ड चाहिँ हजुरहरूलाई मन्दिर परिसर मैले घुमाइसकेको छु, देखाइसकेको छु।
इच्छा लिम्बूज्यूलाई धेरै धेरै धन्यवाद छ। माताले सधैँभरि कल्याण गरून्। यसै गरी धर्म कर्ममा मन जाओस्, धेरै पढ्नु। ल इच्छा राधे राधे।
म बाहिर भित्रबाट एक राउन्ड लगाएर चाहिँ फेरि मूल गेटमा आइसकेँ।
नेपालकै हो। राधे राधे। पूजा अधिकारीज्यू कथन कमल 6बाट नेपालकै सानो होटल भोपालबाट आउनुभएको छ। उहाँले 155 रुपियाँ अर्पण गर्नुभएको छ माताको चरणमा। धेरै धेरै धन्यवाद छ पूजा अधिकारीज्यू लगायत सम्पूर्ण अधिकारी परिवारमा माताले सधैँभरि कल्याण गरून्।
वरिपरि पुराण पनि लागिरहेको छ यहाँ साथीहरू, पुराण पनि लागिरहेको छ।
राधे राधे।
दर्शनको लागि अझै भक्तजनहरू आइरहनु भएको छ। बिहानको आज बिहान राति नैदेखिको भिडभाड अहिलेसम्म भइरहेछ। गणेशजी यता साइडमा, यता साइडमा हुनुहुन्छ गणेशजी। आउने जाने दर्शनार्थीहरू चाहिँ आउने जाने क्रम चाहिँ जारी भइरहेको छ। आउँदै अनि सक्दै जाँदै गर्दै हुन्छ। यहाँ ऐना छ
पूजा बस्नेज्यू उहाँ पहिले शिर उजारीमा हुनुहुन्छ। उहाँको दीर्घायुको पनि कामना गर्दछौँ, सुस्वास्थ्यको पनि कामना गर्दछौँ। धेरै धेरै पैसा कमाउनुहोस्। पूजालाई पनि हाम्रो आशीर्वाद छ।
साथीहरू।
माताले सधैँभरि कल्याण गरून्।
आजको यो पाथिभरा पाउ पाथिभराको मन्दिरको दर्शन गरेर चाहिँ हजुरहरूलाई पाथिभरा देवी आमा माता देवीले सबैको कल्याण गरून्, हजुरहरूलाई शक्ति दिउन्।
अर्जुनधारा 7बाट उहाँको परिवारको तर्फबाट 150 रुपियाँ अर्पण गर्नुभएको छ। सपरिवार बस्ने परिवारमा माताले सधैँभरि कल्याण गरून्। खास गरी पूजालाई विदेशमा राम्रो होस्, जय होस्। राधे राधे।
माता भगवतीको चारहली पाउ पाथिभरा माता
भाइ पूजालाई भनिदिनु
पाथिभरा देवी माता देवीको हजुरहरूलाई चाहिँ कृपा सधैँ रहोस्, सधैँ रहिरहोस् हजुरको कृपा भन्दै आजको म यो मेरो सानो भ्लग यहीँ नै एन्ड गर्न चाहन्छु।
ठिक छ। पैसा हुँदै एउटा राधे राधे। दुर्गा देवी दाहालज्यू वाराणसी 3बाट 100।
हस्त नमस्कार।